रामेछाप नगरपालिकाले बजार अनुगमन गरेको छ। रामेछाप नगरपालिकाको केन्द्र समेत रहेको जिल्लाको पुरानो सदरमुकाम रामेछाप बजारको अनुगमन गरिएको हो। शुक्रबार बजार क्षेत्रमा रहेको खाद्यान्न, मासु, किराना, कस्मेटिक तथा अन्य विभिन्न पसलहरूको अनुगमन गरिएको अनुगमन समितिका संयोजक नारायण सुवेदीले बताउनुभयो।
यो खास गरिकन अब रामेछाप नगरपालिकाले बजार अनुगमनको कार्यक्रमलाई यो नियमित रूपमा गर्दै आइरहेकै विषय हो। यो खास गरिकन चाहिँ अब विशेष गरी अब मूल्यमा, बजार मूल्यमा एकरूपता छ कि छैन भन्ने पनि सन्दर्भ छ। त्यसै गरी अब म्याद नागेका खाद्यान्न सामग्रीहरू चाहिँ अब के कस्ता अवस्थामा छन्, तिनीहरूको चाहिँ अब के छ त्यो पनि हामी यो बजार अनुगमनको क्रममा हेर्ने गर्छौँ। अहिले मूलत हामी चाहिँ अब यो विशेष गरी अब जनताहरूबाट पनि केही गुनासाहरू आएको र खास गरिकन चाहिँ अब यो बजार प्रमुख बजार केन्द्र चाहिँ यो रामेछाप हो। यहाँबाट चाहिँ अन्यत्र हाम्रा वडाका चाहिँ बजार केन्द्रहरूमा चाहिँ सामानहरू चाहिँ सप्लाई हुने गर्छ। त्यो हिसाबले अहिले चाहिँ हामीले विशेष गरी अब यही बजार केन्द्रबाट अन्यत्र बजारहरूमा पनि सामानहरू चाहिँ जाने भएको हुनाले हामीले अहिले चाहिँ मुख्य गरी खाद्यान्न सामग्रीहरूको अवस्था के छ, म्याद नागेका सामग्रीहरूको अवस्था के छ भन्ने हिसाबले चाहिँ यो अलिकति गुनासो पनि आएको हिसाबले हामीले अहिले यसलाई चाहिँ अनुगमनको कार्यलाई चाहिँ अब हेरेका हौँ।
बजारमा दिन प्रतिदिन भइरहेको अस्वाभाविक मूल्यवृद्धि नियन्त्रण गरी बजारलाई स्वच्छ, प्रतिस्पर्धी र सुपथ बनाउनको लागि बजार अनुगमन गरिएको हो। बजार क्षेत्रमा रहेका 20 भन्दा बढी पसलहरूको अनुगमनको क्रममा केही पसलहरूबाट थोरै मात्रामा उपभोग्य मिति सकिएको खाद्यवस्तु जफत गरिएको छ। उक्त जफत गरिएको सामानहरू नष्ट गरिने नगरपालिकाका राजस्व, उद्योग तथा सहकारी शाखा प्रमुख हरिभगत श्रेष्ठले बताउनुभयो।
हामी चाहिँ आज भनौँ सुरक्षा निकाय, त्यसपछि पत्रकारज्यूहरू लगायत हाम्रो विभिन्न शाखा जस्तै पशु सेवा शाखा, कृषि शाखा र प्रशासन शाखा र म लगायत उद्योग शाखा लगायतका टिमबाट चाहिँ हाम्रो रामेछाप नगरपालिकाको रामेछाप बजारमा बजार अनुगमन गरियो र समग्र रूपमा जनगुनासो आएको कारणले हामीले त्रैमासिक रूपमा यहाँ चाहिँ अनुगमन गर्ने गरेका छौँ र आज पनि हामीले अनुगमन गऱ्यौँ। त्यसमा चाहिँ हामीले अखाद्य वस्तुहरू भन्नाले म्याद गएका वस्तुहरू भेटायौँ, बिस्कुटहरू, चाउचाउहरू र अनि अब एप्पल साइडरहरू लगायतका विभिन्न लगभग 15-20 हजार बराबरको सामान चाहिँ हामीले फेला पार्न सक्यौँ र त्यसलाई हामी डिस्पोज गर्छौँ अथवा त्यसलाई जलाउने काम गर्छौँ र भोलिका दिनमा पनि हामीले त्यसलाई निरन्तरता त्रैमासिक रूपमा निरन्तर रूपमा चाहिँ हामी बजार अनुगमन गर्ने कार्य गर्छौँ। र हाम्रो जिल्ला स्तरबाट पनि अनुगमन कमिटी छ, जुन प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा घरेलु उद्योग वाणिज्य सङ्घ लगायत सुरक्षा निकाय, जिल्ला समन्वय समिति, जिल्ला प्रशासनका अन्य सरहरू पनि आएर चाहिँ यहाँ पटक पटक गर्नुहुन्छ। त्यस्तै गरेर स्वास्थ्य निकायहरूको विषयमा पनि स्वास्थ्य संस्थाका प्रमुखज्यूहरूले यो मेडिकलहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ, त्यसमा पनि हामी सहभागी हुन्छौँ।
धेरै ठाउँहरूमा चाडपर्व लक्षित बजार अनुगमन हुने गरेको भए पनि रामेछाप नगरपालिकाले भने उपभोक्ताको गुनासो अनुसार समय समयमा बजार अनुगमन गर्ने गरेको छ। उपभोक्ता मात्रै नभएर व्यवसायीहरू पनि समय समयमा बजार अनुगमन हुँदा खुसी छन्। स्थानीय व्यवसायी प्रभु खड्का।
नहुँदा केही फरक पर्दैन, मान्छे सचेत हुन्छ नि।
बजार अनुगमनको क्रममा केही पसलहरूमा मूल्यसूची नराखिएको, साइनबोर्ड नराखिएको तथा बिना इजाजत व्यवसाय सञ्चालन गरिरहेको पाइएकाले तत्काल ती कुराहरूको सुधार गर्न निर्देशन दिइएको छ। आजभोलि उपभोक्तासँगै व्यवसायीहरू पनि सचेत भएकाले अनुगमनको क्रममा गम्भीर त्रुटिहरू नभेटिएको नगरपालिकाले जनाएको छ।